सुरुमा मुख्य समाचारका शीर्षकहरू।
गृहमन्त्री सुदन गुरुङ अझै केही दिन मधेसमै रहने। जनकपुर धाममा सद्भाव र्यालीपछि विरोध प्रदर्शन।
कोइरालाको संयोजकत्वमा देउबा समूहको राष्ट्रिय भेला मूल आयोजक समिति गठन। एकताको पहल गर्दा कंग्रेस नेतृत्व तयार नभएको इतर समूहको दावी।
सुर्खेतमा आजदेखि नागरिकको घर दैलोमा सवारी लाइसेन्स ढुवानी शुरू। बागमती सफाई महाअभियानको 690औं हप्ता सम्पन्न।
समुद्री नाकाबन्दी जारी रहे विश्वभर तेल आपूर्तिमा गम्भीर असर पार्ने इरानको चेतावनी। इरानमाथि आफूलाई कुनै पनि किसिमको विश्वास नरहेको ट्रम्पको भनाई।
र नेदरल्याण्ड्स क्रिकेट टोलीका कप्तान एडवार्ड्सद्वारा राजीनामा, बास डी लिडे नयाँ कप्तान नियुक्त।
समाचार अब विस्तारमा। गृहमन्त्री सुधन गुरुङ मधेस प्रदेशको पछिल्लो सुरक्षा अवस्थालाई मध्यनजर गर्दै अझै केही दिन मधेस प्रदेशमै रहनुहुने भएको छ। घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारसँग आवश्यक सहमति र समन्वय गरिसके पनि मधेस प्रदेशको समग्र सुरक्षा अवस्था पूर्ण रूपमा शान्त र सामान्य नहुँदासम्म काठमाडौँ नफर्किने तयारीमा रहेको उहाँको सचिवालयले जनाएको छ। मधेसका विभिन्न क्षेत्रमा देखिएको तनाव, शान्ति सुरक्षाको अवस्थाको निरन्तर अनुगमन तथा स्थानीय प्रशासन, सुरक्षा निकाय र सरकारवालासँग समन्वयलाई प्राथमिकतामा राख्दै गृहमन्त्री गुरुङ मधेसमै रहने निर्णयमा पुग्नु भएको हो। गृह मन्त्रालयका अनुसार प्रदेशको सुरक्षा अवस्थालाई स्थिर र सामान्य बनाउन आवश्यक पहल तथा समन्वयका कार्यहरू जारी रहेका छन्। मन्त्रालयले शान्ति सुरक्षा कायम गर्न सबै पक्षसँग संवाद र सहकार्यलाई निरन्तरता दिएको जनाएको छ।
सुनसरी र सिराहामा भएका घटनाका दोषीहरूलाई तत्काल कानूनी दायरामा ल्याउन माग गर्दै जनकपुर धाममा विरोध प्रदर्शन गरिएको छ। जनकपुर धाममा आयोजित सद्भाव र्याली समापन भए लगत्तै युवाहरूको एक समूहले दोषीलाई कार्यवाहीको माग गर्दै प्रदर्शन गरेको हो। नगरमा आयोजित सद्भाव र्याली विसर्जन भए लगत्तै स्वतःस्फूर्त रूपमा भेला भएका युवाहरूले विरोध प्रदर्शन शुरू गरेका थिए। उनीहरूले सुनसरी र सिराहामा भएका घटनाप्रति गम्भीर ध्यानकर्षण भएको जनाउँदै उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी हदैसम्मको कार्यवाही गर्न माग गर्दै चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले समाजमा शान्ति, सुरक्षा र साम्प्रदायिक सद्भाव कायम राख्न राज्य पक्ष थप संवेदनशील हुनुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले पीड़ितलाई उचित न्याय सुनिश्चित गर्न र अपराधीलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन स्थानीय प्रशासनको ध्यानकर्षण समेत गराएका छन्। प्रदर्शनमा सहभागी युवाहरूले शान्तिपूर्ण समाज निर्माणका लागि विधिको शासन अनिवार्य रहेको भन्दै प्रशासनलाई गम्भीर हुन आग्रह गरेका छन्। यसअघि जिल्ला प्रशासन कार्यालय 12 पनि जिल्ला सदरमुकाम कलैयामा सद्भाव र्याली निकालेको थियो। 12का प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको आह्वानमा आज जिल्ला प्रशासन कार्यालयबाट निकालिएको सद्भाव र्यालीले कलैया बजार परिक्रमा गरेको थियो।
नेपाली कंग्रेसको संस्थापन इतर देउबा समूहले आगामी राष्ट्रिय भेलाको तयारीका लागि डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ। आज काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत आयोजक समिति घोषणा गरिएको हो। प्रचार प्रसार समितिको संयोजक मिन विश्वकर्माले मूल आयोजक समितिसँगै भेला व्यवस्थापनका लागि 16वटा विभिन्न उपसमिति समेत गठन गरिएको जानकारी दिनुभएको छ। संस्थापन इतर पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णय पनि गरेको छ। सोही कार्यक्रमको तयारी स्वरूप आयोजक समिति गठन गरिएको जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै आयोजक समितिका संयोजक डाक्टर कोइरालाले पार्टी नेतृत्वले एकताको पहलमा सार्थक भूमिका निर्वाह नगरेकाले राष्ट्रिय भेला आयोजना गर्न बाध्य भएको बताउनुभयो।
सहकारी ठगी सम्बन्धी मुद्दाको शीघ्र न्याय निरूपणका लागि मुद्दाको चाप बढ़िरहेका जिल्ला अदालतहरूमा तत्काल सहकारी कसुर हेर्ने समर्पित इजलास गठन गर्न माग गर्दै भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रधान न्यायाधीशलाई प्रतिवेदन बुझाएको छ। उक्त विषय अध्ययन गर्न मन्त्रालयले कार्यदल गठन गरेको थियो। कार्यदलले बुझाएको प्रतिवेदनको सिफारिश अनुसार मन्त्रालयले समर्पित इजलास गठन गरिदिन सर्वोच्च अदालतमा अनुरोध गरेको हो। सर्वोच्च अदालतले 2082 माघ 11 गते जारी गरेको निर्देशनात्मक आदेशमा सहकारी कसुर सम्बन्धी मुद्दाको चाप बढ़ी भएका जिल्ला अदालतहरूमा आवश्यकता अनुसार समर्पित इजलास स्थापना गर्न अध्ययन गरी निष्कर्षका आधारमा कार्यान्वयन गर्न भनेपछि मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको थियो। सहकारी क्षेत्रका समस्या समाधानलाई उच्च प्राथमिकता दिँदै मन्त्री प्रतिभा रावलले कार्यदलका सदस्यहरूसहित उक्त प्रतिवेदन सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज शर्मालाई बुझाउनु भएको हो।
उद्योग विभागले स्थिर पुँजी 25 करोड़ भन्दा कम पुँजी भएका उद्योगको विभिन्न सिफारिशका काम प्रदेश सरकार र सो मातहतका निकायबाटै हुने स्पष्ट पारेको छ। उद्योग विभागले सार्वजनिक सूचना जारी गरेर प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने स्थिर पुँजी 25 करोड़ भन्दा कम पुँजी भएका उद्योगका हकमा उद्योगको लागि आवश्यक पर्ने मेसिनरी, औजार, कच्चा पदार्थ सम्बन्धी कार्य प्रदेश सरकार र सो मातहतका निकायबाट हुने विभागले जनाएको छ। त्यसैगरी रसायन आयात तथा बन्डेड वेयर हाउस एवं कच्चा पदार्थ खपतको नर्म्स निर्धारण लगायतका अन्य छुट सुविधा सहुलियतका सिफारिसहरू सम्बन्धित प्रदेश सरकार र सो अन्तर्गतका निकायहरूबाट हुने स्पष्ट पारिएको छ। विभागले उद्योग दर्ता र सोसँग सम्बन्धित अन्य थप 7 थरीका सेवा पनि अनलाइन मार्फत प्रवाह गर्ने भएको छ।
हुलाक निर्देशनालय सुर्खेतले आजदेखि नागरिकको घर दैलोमा सवारी चालक अनुमति पत्र लाइसेन्स घर दैलोमा ढुवानी शुरू गरेको छ। यातायात व्यवस्था कार्यालय सुर्खेत, यातायात व्यवस्था सेवा केन्द्र रुकुम पश्चिम र जुम्लाले वितरण गर्ने सवारी चालक अनुमति पत्र हुलाक मार्फत नागरिकको घर दैलोमा ढुवानी शुरू भएको हो। यसका लागि कर्णाली प्रदेश सरकार, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय सुर्खेतका सचिव अर्जुन कुमार पम र हुलाक निर्देशनालय सुर्खेतका निर्देशक गोविन्द प्रसाद पाण्डेले समझदारी पत्रमा हस्ताक्षर गरी सो कार्यको औपचारिक आरम्भ गर्नुभएको थियो। मन्त्री परिषदको गत चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 27 मा सरकारी सेवा घरमा नै उपलब्ध गराउने उल्लेख भए अनुरूप हुलाक सेवाले यस कार्यको थालनी गरेको हुलाक निर्देशनालयका निर्देशक पाण्डेले जानकारी दिनुभयो।
राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ सुरु भएको बागमती सरसफाई महाअभियानको 690औं हप्ता सम्पन्न भएको छ। सरसफाई महाअभियानको 690औं हप्तामा गुहेश्वरी फाँट स्थित बागमती नदी किनारमा सरसफाई गरिएको हो। सफाईबाट आधा टन नकुहिने फोहोर व्यवस्थापन गरिएको अभियानकर्मी किशोर सिंह शाहीले जानकारी दिनुभयो। कुहिने फोहोर भने नदी किनारमा गाड्ने गरिएको छ। सफाई महाअभियानबाट उठाइएको नकुहिने फोहोर काठमाडौँ महानगरपालिका वातावरण विभाग टेकुको समन्वयमा व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। सफाईका सहभागीले 50 थान विभिन्न जातका बिरुवा पनि बागमती नदी किनारमा रोपेका छन्। सो अवसरमा गत वर्ष रोपिएका बिरुवाको गोडमेल पनि गरिएको थियो। आगामी शनिबार 691औं हप्ताको बागमती सफाई पनि गुहेश्वरी क्षेत्रकै बागमती किनारमा गरिने भएको छ। अर्को हप्ता पनि वृक्षारोपण एवं गोडमेल कार्यक्रमलाई निरन्तरता दिइने सफाई महाअभियानले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। समुद्री नाकाबन्दी जारी रहे विश्वभरको तेल आपूर्तिमा गम्भीर असर पार्ने इरानले चेतावनी दिएको छ। अमेरिकाले आफ्ना दक्षिणी बन्दरगाहहरूमा लगाएको समुद्री नाकाबन्दी जारी रहेमा त्यसले विश्वभरको ऊर्जा तथा तेल आपूर्तिमा गम्भीर असर पार्ने चेतावनी इरानको राष्ट्रिय सुरक्षा परिषदले दिएको हो। परिषदले नाकाबन्दी नरोकिए होर्मुज स्ट्रेटमाथि आफ्नो नियन्त्रण अझ कड़ा पारिने चेतावनी दिएको अल जजिराले जनाएको छ। साथै यसबाट अन्य सामुद्रिक मार्गहरू पनि प्रभावित हुन सक्ने संकेत गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आफूलाई अब कुनै पनि किसिमको विश्वास नरहेको स्पष्ट पार्नु भएको छ। क्याम्प डेभिडमा आयोजित मन्त्री परिषदको बैठकका क्रममा ट्रम्पले इरानले झुट बोल्ने, गलत जानकारी दिने गरेको बताउनुभयो। इरान वार्ताको कुरा गरेर बारम्बार आफ्ना बाचाबाट पछि हट्ने गरेको उहाँको आरोप छ। यद्यपि ट्रम्पले दुई देश बीचको वार्ता भने अझै पूर्ण रूपमा नटुटेको र जारी रहेको जानकारी दिनुभयो।
अब खेल समाचार। नेदरल्याण्ड्स क्रिकेट टोलीका कप्तान स्कट एडवार्ड्सले पदबाट राजीनामा दिएका छन्। एडवार्ड्सले राजीनामा दिएको नेदरल्याण्ड्स क्रिकेट संघ केएनबीले जनाएको छ। उनको राजीनामासँगै अलराउन्डर बास डी लिडेलाई नयाँ कप्तान नियुक्त गरिएको छ। गैराती सम्पन्न लिग 2 को सिरिजपछि एडवार्ड्सले ड्रेसिङ रूममा आफू कप्तानबाट हट्ने निर्णय सुनाएका थिए। सोही क्रममा आज लिडेलाई नयाँ कप्तानको घोषणा गरिएको हो। एडवार्ड्सले कप्तानी छाडे पनि खेलाड़ीका रूपमा टोलीलाई योगदान दिइरहने बताएका छन्। सन् 2022 को जुनदेखि एडवार्ड्सले टोलीको कमान सम्हालेका थिए। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
गृहमन्त्री सुदन गुरुङ अझै केही दिन मधेसमै रहने। जनकपुर धाममा सद्भाव र्यालीपछि विरोध प्रदर्शन।
कोइरालाको संयोजकत्वमा देउबा समूहको राष्ट्रिय भेला मूल आयोजक समिति गठन। एकताको पहल गर्दा कंग्रेस नेतृत्व तयार नभएको इतर समूहको दावी।
सुर्खेतमा आजदेखि नागरिकको घर दैलोमा सवारी लाइसेन्स ढुवानी शुरू। बागमती सफाई महाअभियानको 690 हप्ता सम्पन्न।
समुद्री नाकाबन्दी जारी रहे विश्वभर तेल आपूर्तिमा गम्भीर असर पर्ने इरानको चेतावनी। इरानमाथि आफूलाई कुनै किसिमको विश्वास नरहेको ट्रम्पको भनाई।
र नेदरल्याण्ड्स क्रिकेट टोलीका कप्तान एडवार्ड्सद्वारा राजीनामा, बास डी लिडे नयाँ कप्तान नियुक्त।